नमस्कार सबैजनालाई। यो देखिराख्नु भएको भव्य महल चाहिँ जनकपुरमा रहेको जानकी मन्दिरको अग्रभागको दृश्य हो। यो मन्दिर जतैबाट हेरे पनि यस्तै किसिमको दृश्य रहन्छ, किनभने असाध्यै ठुलो छ, असाध्यै भव्य, असाध्यै सभ्य। आदर्श पुरुष भगवान श्री रामको ससुराली घर र माता जानकीको जन्मस्थल हो। यस्तो छ। म भित्रसम्म गएर देखाउने छु। र यो दक्षिणपट्टिबाट प्रवेश गरिने दृश्य यस्तो छ। र यहाँ भित्र अर्को छुट्टै छ राम जानकी मन्दिर र यस्तो देखिन्छ। र यो मन्दिर चाहिँ चारैतिरबाट यसरी सेम प्रकृतिको देख्न सकिन्छ। यसरी असाध्यै भव्य छ, धेरै पुरानो। राजा जनकको दरबार, मिथिला राज्यको दरबार, यहीँबाट मिथिलाको राज्य सञ्चालन भएको एउटा भन्ने एउटा इतिहास छ। चारैतिर स्क्वेयर रूपमा फैलिएको दरबार जताबाट पनि यस्तै देखिन्छ भने बिचमा यस्तो छ मन्दिर। यो चाहिँ भित्री भागमा रहेको मुख्य मन्दिरको रूपमा मानिन्छ। सायद राजा चाहिँ यस मन्दिरभित्र बस्नुहुन्थ्यो होला, किनभने चारैतिर चाहिँ गेट छ, असाध्यै ठुल्ठुला गेट। ती गेटहरू अझै छन् र यहाँ चाहिँ रात्रिकालमा चाहिँ गेटहरू लाग्ने भन्ने यहाँ समितिद्वारा चाहिँ जानकारी छ। र यस्तो छ यहाँको दृश्यहरू, असाध्यै भव्य छ। र मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। असाध्यै पुरानो, असाध्यै ऐतिहासिक, हेर्न लायक, आँखाले हेरेर नअगाउने र कल्पनाभन्दा पनि बाहिरको देखिने यो दरबार यस्तो छ। कस्तो।